नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेतको दुईटा कम्पनीको डिमान्ड एक्सप्लेन गर्छु। साथीहरू, कुवेतमा रहेको दुईटा डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। अब यो दुईटै डिमान्ड चाहिँ कुवेतको त्यो दुईटा कुन कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, डिमान्डको इन्टरभ्यू कहिले हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। एउटै पेपरमा दुईवटा कम्पनी छ। यहाँ माथि लेखेको छ कुवेतमा रोजगारी, साइडमा कम्पनीको नाम छ Drop Store CO for the Public Facility Management र सहर यहाँ चाहिँ सिटीमा कुवेत देखाइरहेछ। यसको जुन लट नम्बर छ, एलटी नम्बर, त्यो लट नम्बर देखाइरहेछ 3110311071, यो लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2024 साल 9 महिना 18 तारिकमा यो डिमान्ड चाहिँ आएको थियो। सरी, यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेको थियो। आज 20 तारिक भइसक्यो, 2 दिन अगाडि चाहिँ यो डिमान्ड अप्रुभल भएछ नेपाल गभर्मेन्टबाट। कामदारको पदमा लेखेको छ 1 नम्बरमा क्लिनर चाहियो, इन्डोरको लागि, भित्रको लागि क्लिनर चाहियो। 42 जना पुरुष, 27 जना महिला, सेलरी 100 केडी हुन्छ, नेपाली करेन्सीमा 43,937 रुपियाँ। 2 नम्बरमा लेखेको छ हेभी ड्राइभर चाहियो लोकल लाइसेन्सको, यहाँ चाहिँ 3 जना पुरुषको माग छ, सेलरी 170 केडी हुन्छ, नेपाली करेन्सीमा 170 केडीको 74,692 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। यसै पेपरमा अझै एउटा कम्पनी छ, त्यो कम्पनीको नाम रहेछ आजाद ट्रेडिङ ग्रुप KSCC। यो सिटीमा पनि यसमा पनि कुवेत देखाइरहेछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 311 070, 311 070। र योभन्दा पहिलाको जुन कम्पनीको डिमान्ड थियो त्यसको लट नम्बर थियो 311070 थिएन, 311 071 छ त्यसको लट नम्बर र यसको लट नम्बर 311 070 रहेछ। यहाँ चाहिँ साथीहरू अप्रुभल मिति सेम देखाइरहेछ 2024 9 महिना 18 तारिक। कामदारको पदमा लेखिएछ 1 नम्बरमा डेलिभरी हेल्परको लागि 10 जना पुरुषको माग छ, सेलरी 100 केडी हुन्छ, नेपाली करेन्सीमा 43,937। त्यस्तै 2 नम्बरमा लेखिएछ एफबी स्टोर हेल्परको लागि 10 जना पुरुषको माग छ, सेलरी सेम छ 100 केडी, नेपाली करेन्सीमा 43,937। र त्यस्तै 3 नम्बरमा लेखेको छ नेपाली लाइट ड्राइभरको लागि 5 जना पुरुषको माग छ, सेलरी चाहिँ 135 केडी रहेछ, नेपाली करेन्सीमा 59,314। र 4 नम्बरमा लेखेको छ डाटा एन्ट्री स्टाफको लागि, डाटा एन्ट्री स्टाफ पनि चाहिन्छ, 5 जना पुरुषको माग छ, सेलरी चाहिँ 140 केडी हुन्छ, नेपाली करेन्सीमा 140 केडीको साथीहरू 61,511 रुपियाँ हुन्छ। यसमा पनि सेम प्रोसेस छ। अरू कुरा हैन, ओभर टाइम चाहिँ आफ्नो कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम छ, वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, खाना बस्न कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। यहाँ चाहिँ जुन मेन पावर डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल तल सो भइरहेछ। मेन पावरको नाम रहेछ नीलकमल ह्युमन रिसोर्सेस प्राइभेट लिमिटेड हैन, सिनामङ्गल 9 एयरपोर्ट शम्भु मार्ग रोड नम्बर 4 काठमाडौँ नेपाल। र फोन नम्बर यहाँ देखाइरहेछ 015916 हैन 16713। र तल चाहिँ यहाँ 3-4वटा मोबाइल नम्बर पनि देखाइरहेछ। यहाँ मोबाइल नम्बर रहेछ चितवन ब्रान्चको, त्यस पछाडि यहाँ चाहिँ बिर्तामोड ब्रान्चको नम्बर रहेछ, त्यस पछाडि पोखराको ब्रान्चको नम्बर रहेछ, सबै ठाउँको नम्बर छ र काठमाडौँको पनि नम्बर छ। तपाईँहरू जुन ठाउँबाट यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरू जुन ठाउँबाट पनि अप्लाई गर्न सकिन्छ नेपालको, यहाँ पोखरा, झापा हैन, बिर्तामोड, त्यस्तै काठमाडौँ त सिधै छ, काठमाडौँ त सबैलाई थाहै छ, त्यो चाहिँ ठुलो छ हैन, त्यहाँ चाहिँ डाइरेक्ट इन्टरभ्यू हुन्छ। यो त ब्रान्चहरू हो, ठाउँ ठाउँको ब्रान्चहरू हो। यहाँ चाहिँ साथीहरू आजको यो भिडियोमा कुवेतको एउटा डिमान्ड म तपाईँहरूलाई एक्सप्लेन गरेको र साथीहरू तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीसम्म, अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.